यसैगरी रून्टिगढी गाउँपालिका न्यायिक समितिको प्रतिवेदन 2081 सभामा पेश गर्नको निम्ति न्यायिक समितिका संयोजक र रून्टिगढी गाउँपालिकाका उपाध्यक्ष श्री सरिता केसीज्यूलाई म समय प्रदान गर्दछु।
न्याय समितिबाट चालु आवामा भए गरेका कार्यहरूको विवरण समेटेको प्रतिवेदन 2081 छलफलको लागि सभामा पेश गर्दछु। धन्यवाद।
धन्यवाद न्यायिक समितिका संयोजक रून्टिगढी गाउँपालिकाको उपाध्यक्ष श्री सरिता केसीज्यू। यसैगरी रून्टिगढी गाउँपालिकाको नीतिगत निर्णयको मस्यौदा सभामा पेश गर्नको निम्ति प्रमुख प्रशासकीय अधिकृत श्री रेमन्त बहादुर डाँगीज्यूलाई म समय प्रदान गर्दछु।
मातहतका रहेका विभिन्न हाम्रा कार्यालयहरूमा काम गर्ने कर्मचारीहरूको सन्दर्भमा यहाँ धेरैका इमान्दारपूर्वक काम गरिरहेका कर्मचारीको नाम लिस्ट समावेश भएको छैन। यो के कारणले यसो हुन पुगेको हो?
रून्टिगढी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा सभाका सभासदज्यूहरूले राख्नुभएको विमतिलाई एकदमै सम्मान व्यक्त गर्दै रून्टिगढी गाउँपालिकाको कार्यपालिका र गाउँसभाका नीति तथा कार्यक्रमहरू अन्तर्गत हामीले भर्खरै सम्पन्न गरेको रून्टिगढी गाउँ कार्यपालिकाको बैठकबाट अनुमोदित कुराहरू सभामा पेश भएको म जानकारी गराउन चाहन्छु। रून्टिगढी गाउँपालिकाको यो 16औं गाउँ सभामा अब हामीले प्रस्तुत गर्ने लेखा समितिको प्रतिवेदन सभामा पेश गर्नको निम्ति रून्टिगढी गाउँपालिका लेखा समितिका संयोजक रून्टिगढी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री गोविन्द बहादुर डाँगीलाई म समय प्रदान गर्दछु।
धन्यवाद। आज 16 गाउँ सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, आज 16 गाउँ सभाका सदस्य सचिवज्यू, उपस्थित गाउँ सभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तथा रून्टिगढी गाउँपालिका लेखा संयोजकको तर्फबाट स्वीकार्नुहोस् मेरा नमस्कार। हामी धेरै वाद प्रतिवाद, छलफल, सहकार्य, समन्वय गर्दै नीति तथा कार्यक्रम संविधान त असार 10 गते ल्याइसक्नुपर्नेमा हामी विविध कारणवश आज असार 10 गते यस गाउँसभामा पेश गर्दैछौँ र यस गाउँसभा सञ्चालन गर्दै गर्दा असहमतिका बीच पनि जुन गाउँसभा सञ्चालन सुसम्पन्न हुँदैछ, यसका लागि समग्र रून्टिगढी गाउँपालिका वार्ड नम्बर 5 तथा यस लेखा संयोजकको तर्फबाट स्वीकार्नु के अरे हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 79-80 को बेरोजु यस गाउँसभा समक्ष प्रतिवेदनमाथि 2080 3 8 महिना बसेको लेखा समितिको बैठकले यस प्रतिवेदनमाथि दफावार छलफल सहित यस सभामा पेश गर्ने अनुमति माग्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद लेखा समितिका संयोजक रून्टिगढी गाउँपालिकाका वडा अध्यक्ष सभासद श्री गोविन्द बहादुर डाँगीज्यू। यसैगरी रून्टिगढी गाउँपालिका न्यायिक समितिको प्रतिवेदन 2081 सभामा पेश गर्नको निम्ति न्यायिक समितिका संयोजक र रून्टिगढी गाउँपालिकाका उपाध्यक्ष श्री सरिता केसीज्यूलाई म समय प्रदान गर्दछु।
धन्यवाद। 16 गाउँ सभाका सभाध्यक्ष महोदय, गाउँ सभाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँ सभाका सदस्य सचिव र सम्पूर्ण रून्टिगढी गाउँपालिकाका कर्मचारीमा पूर्ण मेरो नमस्कार। न्याय समितिबाट चालु आवामा भए गरेका कार्यहरूको विवरण समेटेको प्रतिवेदन 2081 छलफलको लागि सभामा पेश गर्दछु। धन्यवाद।
धन्यवाद न्यायिक समितिका संयोजक रून्टिगढी गाउँपालिकाको उपाध्यक्ष श्रीयुक्त केसीज्यू। यसै गरी रून्टिगढी गाउँपालिकाको नीतिगत निर्णयको मस्यौदा सभामा पेश गर्नको निम्ति प्रमुख प्रशासकीय अधिकृत श्री रेमन्त बहादुर डाँगीज्यूलाई म समय प्रदान गर्दछु।
यस सभाका 16औं गाउँ सभाका सभा अध्यक्ष महोदय, उपस्थित हुनुभएका सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। यो हजुरहरू सबैको हात हातमा यो फाइलमै हामीले नीतिगत निर्णयको विवरण राखेका छौँ। त्यो विवरण यहाँहरूले हेर्नुहोला र छलफलको लागि यो सम्मानित सभामा पेश भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। म रून्टिगढी गाउँपालिकाको लेखा समितिको प्रतिवेदन, न्यायिक समितिको प्रतिवेदन, नीतिगत निर्णयको मस्यौदामाथि बोल्न चाहने सभासदज्यूहरूलाई म समय उपलब्ध भएको म जानकारी गराउँदछु। बोल्न चाहने सभासदज्यूहरूले हात उठाएर इसारा गर्नको निम्ति पनि म अनुरोध गर्दछु।
धन्यवाद। आज यो रून्टिगढी गाउँपालिकाको 16औं गाउँसभाका सभाध्यक्ष महोदय, यस गाउँपालिकाका उपाध्यक्षज्यू, यस सभाका सदस्य सचिवज्यू, हामी यो रून्टिगढी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को चाहिँ गाउँसभा 16औं गाउँसभाको चाहिँ चरणमा छौँ र यो गाउँसभामा हामीले अहिलेसम्म आउँदै गर्दा नीति तथा कार्यक्रम, बजेट, विनियोजन विधेयक बजेट लगायतका विषयहरूमा छलफल गर्दै यहाँसम्म आएका छौँ र नीति तथा कार्यक्रम हामीले सर्वसम्मत रूपमा पास गर्न सफल भएका छौँ र यसै सन्दर्भमा 16औं गाउँसभामा पेश भएको नीतिगत निर्णयको प्रस्ताव हाम्रो सदस्य सचिवज्यूले यहाँ हाम्रो सभाको बिचमा राख्नुभएको छ र यसमा हाम्रो गाउँपालिकाको मातहतका रहेका विभिन्न हाम्रा कार्यालयहरूमा काम गर्ने कर्मचारीहरूको सन्दर्भमा यहाँ धेरैका इमान्दारपूर्वक काम गरिरहेका कर्मचारीको नाम लिस्ट समावेश भएको छैन। यो के कारणले यसो हुन पुगेको हो र यसरी चाहिँ हामीले हाम्रो इमान्दारपूर्वक विभिन्न चाहिँ हाम्रा कार्यालयहरू सञ्चालन गरिरहेको अवस्थामा हामीले एवं प्रकारले यसरी चाहिँ हामी छलफल बिना, निष्कर्ष बिना, सरसल्लाह र सहमति बिना यसरी चाहिँ हामीले एउटा कुण्ठित मानसिकताका सोचका साथ हामीले चाहिँ यसरी यो आज एउटा भोलि एउटा गर्दै हामीले काम गरिरहेका कर्मचारीले अलिक वितृष्णा जगाउने खालका चाहिँ वातावरण बनाएर सिर्जना गर्दै जाने हो भने हाम्रो गाउँपालिका कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र यसलाई यस सभा मार्फत म सभाध्यक्ष महोदयलाई ध्यानाकर्षण गराउन चाहन्छु कि यस कार्यलाई यथाशीघ्र संशोधनसहित उहाँले आवश्यकताका आधारमा संशोधनसहित अगाडि बढाइदिनुहुन्छ भन्ने कुरा मैले यस सभाको बिचमा राख्न चाहन्छु। र यस सभामा खास गरी अघि यो विनियोजन विधेयकको सन्दर्भमा पनि मैले यहाँहरूको बिचमा थोरै कुरा राख्न मिल्छ सभाध्यक्ष महोदय।
विनियोजन विधेयक सभाबाट पास भइसकेको छ, त्यसबारेमा खासै बोल्न उपयुक्त छैन। उल्लेखित विषयमा
धन्यवाद। मैले यति मात्रै जानकारी गराएँ कि विनियोजन विधेयक चाहिँ अलिकति हाम्रो यो सहकार्य र समन्वयको सैद्धान्तिक आधारलाई चाहिँ छलेर यहाँसम्म आएको हुँदा मैले आफूले चाहिँ यहाँ विमति जाहेर गरेको थिएँ र यसमा मैले सभा समक्ष विनियोजन विधेयकमाथि आफ्नो असहमति रहेको कुरा पनि मैले हात उठाएर हुन्न भन्ने शब्द प्रकट गरेको छु, यहाँहरूले बुझ्नु भएको छ। र यसै सन्दर्भमा अब खास गरी यो हाम्रो 16औं गाउँसभामा पेश भएको नीतिगत निर्णयहरूको प्रस्तावको सन्दर्भमा मेरो आफ्नो भनाइ यही हाम्रो चाहिँ यहाँ सूचीकृत नभएका कर्मचारीको विषय सन्दर्भमा मैले आफ्नो सुझाव सभाध्यक्ष मार्फत पेश गरेको यहाँ चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद सभासदज्यूहरू। कोही सभासद थप बोल्नको निम्ति इच्छुक नभएको हामीले महसुस गऱ्यौँ। त्यस हिसाबले म अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। रून्टिगढी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा सभाका सभासदज्यूहरूले राख्नुभएको विमतिलाई एकदमै सम्मान व्यक्त गर्दै रून्टिगढी गाउँपालिकाको कार्यपालिका र गाउँसभाका नीति तथा कार्यक्रमहरू अन्तर्गत हामीले भर्खरै सम्पन्न गरेको रून्टिगढी गाउँ कार्यपालिकाको बैठकबाट अनुमोदित कुराहरू सभामा पेश भएको म जानकारी गराउन चाहन्छु र यो एउटा क्रियापछिको प्रतिक्रियाको रूपमा हामीले यसलाई बुझेका छौँ। यस विषयमा मैले यति नै भने र रून्टिगढी गाउँपालिका लेखा समितिको प्रतिवेदन निर्णयार्थ सभामा पेश गर्नको निम्ति म श्री गोविन्द बहादुर डाँगीज्यूलाई म समय प्रदान गर्दछु।
धन्यवाद सभाध्यक्षज्यू। यसअघि पेश गरेको लेखा समितिको प्रतिवेदन निर्णायक पेश गर्ने गर्दछु। धन्यवाद।
धन्यवाद। रून्टिगढी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा लेखा समितिका संयोजक गोविन्द बहादुर डाँगीज्यू। लेखा समितिको प्रतिवेदन सभामा निर्णयार्थ पेश भएको छ। हुन्न भन्ने सभासदज्यूहरूले हुन्छ हुन्न भन्नुहोला र हुन्छ भन्ने सभासदज्यूहरूले हुन्छ भन्नुहोला। म लेखा समितिको प्रतिवेदन हुन्न भन्ने सभासदज्यूहरूलाई हुन्न भन्नको निम्ति म आह्वान गर्दछु। हुन्न भन्ने आवाज सुनिएन। लेखा समितिको प्रतिवेदन हुन्छ भन्ने सभासदज्यूहरूले हुन्छ भन्नको निम्ति म आह्वान गर्दछु। हुन्छ भन्ने सभासदज्यूहरू अलि जोडका साथ हुन्छ भन्नको निम्ति म पुनः आह्वान गर्दछु। धन्यवाद। लेखा समितिको रून्टिगढी गाउँपालिका सभामा गाउँसभामा प्रस्तुत प्रतिवेदन सर्वसम्मतबाट पारित भएको म घोषणा गर्दछु। त्यसैगरी न्यायिक समितिको प्रतिवेदन 2081 निर्णयार्थ सभामा पेश गर्नको निम्ति रून्टिगढी गाउँपालिका न्यायिक समितिका संयोजक तथा रून्टिगढी गाउँपालिकाका उपाध्यक्ष श्री सविता केसीज्यूलाई म समय प्रदान गर्दछु।
धन्यवाद सभाका सभाध्यक्ष महोदय, सम्पूर्ण सभाका सदस्यज्यूहरू, सभाका सदस्य सचिव, सम्पूर्ण रून्टिगढी गाउँपालिकाका कर्मचारीहरूमा स्वीकार्नुहोस् पूर्ण मेरो नमस्कार। न्यायिक समितिको प्रतिवेदन 2081 निर्णय सभामा पेश गर्दछु। धन्यवाद।
धन्यवाद। रून्टिगढी गाउँपालिका न्यायिक समितिका संयोजक रून्टिगढी गाउँपालिकाका उपाध्यक्ष सविता केसीज्यू। रून्टिगढी गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन सभामा निर्णयार्थ पेश भइसकेको छ। न्यायिक समितिको प्रतिवेदन उप हुन्न भन्ने सभासदज्यूहरूले हुन्न भन्नुहोला र हुन्छ भन्ने सभासदज्यूहरूले हुन्छ भन्नुहोला। म सर्वप्रथम यो प्रतिवेदन हुन्न भन्ने सभासदज्यूहरूलाई हुन्न भन्नको निम्ति म आह्वान गर्दछु। हुन्न भन्ने सभासदज्यूहरूको आवाज नसुनिएको कारणले गर्दाखेरि हुन्छ भन्ने सभासदज्यूहरूलाई म हुन्छ भन्नको निम्ति म आह्वान गर्दछु। हुन्छ भन्ने सभासदज्यूहरूको आवाज थप जोड दिनको निम्ति म अनुरोध गर्छु। हुन्छ भन्ने सभासदज्यूले अलिक ठुलो स्वरमा हुन्छ भन्नुहोला।
धन्यवाद। रून्टिगढी गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन रून्टिगढी गाउँपालिकाको 16 गाउँ सभाबाट सर्वसम्मत पारित भएको म घोषणा गर्दछु। त्यसैगरी रून्टिगढी गाउँपालिकाको नीतिगत निर्णयलाई निर्णयार्थ सभामा पेश गर्नको निम्ति म रून्टिगढी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्री निर्मन्त बहादुर डाइङलाई समय प्रदान गर्दछु।
16औं गाउँ सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरूले सम्बोधन यथोचित गर्दछु। र अघि सभामा छलफलको लागि पेश भएको नीतिगत निर्णयहरू निर्णयार्थ सभामा पेश भएको जानकारी गराउँछु। हस्, धन्यवाद गर्दछु।